धन्यवाद नेवाङ राई याखुम्मा सुनसरीलाई, त्यसै गरी लीला नेवाङ राईज्यूलाई। र यो पछाडि किराँत डुङ्माली राई सांस्कृतिक संरक्षण समिति र उहाँहरूलाई अगाडि आइदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र त्यो पछाडि किराँत राई चाम्रे खाल्टापिन सुनसरीलाई तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। सम्पूर्ण उपस्थिति यहाँ दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरूलाई सबैजनालाई चाहिँ नमस्कार। र आजको यस उधौली विशेष मानिरहँदा भाषिक आफ्नो आफ्नो भाषिक समूहबाट यहाँ उपस्थिति हुन पाउँदा म किराँतराई डुङ्माली भाषा संस्कृति संरक्षण मञ्च नेपालबाट प्रतिनिधि रूपमा बोल्दैछु। र अहिले हाम्रो यो डुङ्माली राईहरू यो उधौलीको यस दिनमा आफ्नो शिलीलाई प्रदर्शनी गर्नु हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छ। र जसरी प्रकृति बिना हाम्रो पुर्खा थिएन र जसरी हाम्रो पुर्खा बिना हामी रहँदैनौँ, त्यसरी नै हाम्रो आजको यस दिनमा हामीले आफ्नो प्रकृति, आफ्नो पितृ, आफ्नो पुर्खाहरूलाई सम्झिँदै हामीले आकाश र धरतीलाई हेर्दै वायुमा साक्षी हुँदै हजुरहरूको सामुन्ने हामीले हाम्रो पुर्खाले दिएको विरासत अहिलेसम्म हामीले पालना गरिरहेका आजको यस दिनमा हामीले साकेला शिल्लि प्रदर्शन गरिरहेका छौँ। र अब आउन लागेको सिल्लीको नाम रहेको छ बोकामा शिल्ली। र यस सिल्लीलाई हाम्रा सिल्लीमा नाचिरहनु भएको कलाकार भाइ बहिनीहरूले हाम्रो माटोलाई सम्झिँदै यो माटोमै बाट हामी उत्पत्ति भएको र भोलिको दिनमा यो माटो नै हाम्रो जीवन हो, यसमै हाम्रो अस्तित्व रहनेछ भन्दै आफ्नो मनदेखि नै आफ्नो माटोलाई सम्झेर उहाँहरूले शिल्ली प्रदर्शनी गरिरहनु भएको छ। र हजुरहरूले देखिरहनु भएको छ अहिलेको युवा पुस्ताहरू आफ्नो संस्कार संस्कृतिप्रतिको आफ्नो दायित्व, आफ्नो रुचि कति छ भनेर। र हामीले यस साकेला शिल्ली नाचेर मात्र होइन, यसलाई सिल्लीमा प्रदर्शनी मात्र गरेर होइन, यो बाहेक आफ्नो संस्कार संस्कृति, हाम्रो पुर्खाले दिनुभएको सिप ज्ञान कलालाई पनि हामीले निरन्तर रूपमा अघि अप्नाउनु पर्ने हुन्छ। र हाम्रो पुर्खाहरूको विरासत हामीले यसरी दिन पाउँदा हामीलाई निकै गर्व भएको महसुस हुन्छ। हाम्रो धन भनेको, हाम्रो पहिचान भनेको हाम्रो संस्कार संस्कृति हो। र यस उधौलीमा आउनुहुने पाल्नुहुने सम्पूर्ण सहभागी कर्मीहरू हजुरहरूमा धेरै धेरै धन्यवाद। र यो सिल्लीको नाम रहेको छ बोकामा शिल्ली, जहाँ हाम्रो कलाकार भाइ बहिनीहरूले आफ्नो माटोलाई सम्झिँदै, आफ्नो पितृलाई सम्झिँदै सिल्लीलाई प्रदर्शन गरिरहनु भएको छ। र हाम्रो सिल्लीहरू भनेको चाहिँ यस प्रकारको रहेको छ। जति पनि हामीले साकेला शिल्ली प्रदर्शन गरिरहेको छौँ, यो सिल्लीहरूमा हामीले प्रकृति सम्बन्धित, जनावर सम्बन्धित, चराचुरुङ्गी सम्बन्धित हामीले सिल्लीलाई सिल्लीको रूपमा हामीले देखाइरहेको छौँ। र प्रस्तुत यो दोस्रो शिल्ली रहेको छ बेसारा शिल्ली, जहाँ बेसारा चराले आफ्नो शिकार गर्ने खानेलाई आफ्नो शिकारको लागि कसरी आक्रामक तरिकाले चिल्लो चरा टिपे जस्तो आफ्नो शिकारलाई आफूले टिप्छ, शिकार गर्छ भनेर देखाइरहनु भएको छ। र यो बेसारा चरा भनेको उहिलेदेखिको आफ्नो गाउँघरमा अथवा हाम्रो कुखुरा पालिरहँदा, चरा रहिरहँदा यसरी बेसाराले शिकार गर्ने हुँदा त्यसकै कला अपनाउँदै अपनाउँदै हालको समयमा आइपुग्दा यस बेसारा चराको शिकार गर्ने तरिका कस्तो हुँदो रहेछ भनेर हाम्रा कलाकार भाइ बहिनीहरूले सिल्लीमा प्रदर्शन गरिरहनु भएको छ। वास्तवमै भन्नुपर्दा शिल्ली भनेको नाचिने कुरा होइन, शिल्ली भनेको टिप्ने कुरा हो। साकेला शिल्ली भनेको नाच्ने होइन, साकेला शिल्ली भनेको टिप्ने हो। हामीले यसरी बुझ्नु पर्दछ। जुन समयमा आधुनिक विज्ञान आधुनिक संसारको ज्ञान थिएन, त्यो समयमा हाम्रो पितृ पुर्खाहरूले आध्यात्मिक ज्ञानमा आफ्नो मरिसकेको पुर्खालाई, आफ्नो प्रकृतिलाई सम्झिँदै ल है आज हजुरहरूलाई हामीले सम्झिँदैछौँ, हजुरहरूको शिर नढलोस्, संसारैभरि दुःख कष्ट नलागोस्, सबैभरि सहकार होस्, अन्नबाली राम्रो फलोस् भन्ने क्रममा यो उधौलीमा हामीले राखेको बाली नाली भित्राउने समय भएको कारणले गर्दा यस समयमा हामी आफ्नो पुर्खाहरूलाई सम्झिँदै आफ्नो अन्न भित्राउने क्रममा उहाँहरूलाई सुरुमा अर्पित गरेर उहाँहरूलाई चढाएर मात्र हामीले लिने गरेका छौँ। यसै क्रममा हाम्रा कलाकार भाइ बहिनीहरूले अब अर्को सिली गरिरहनु लाग्नु भएको छ। यो हाम्रो तेस्रो सिली रहेको छ। यो सिलीको नाम रहेको छ साल्पा सिली। जसरी हिन्दू धर्ममा पशुपतिनाथ, केदारनाथ, बद्रीनाथ, मुक्तिनाथ हिन्दू धर्ममा पवित्र छ, त्यसरी क्रिस्चियन धर्ममा प्यालेस्टाइनको जेरुसलम पवित्र छ, जसरी बौद्ध धर्मावलम्बीहरूमा लुम्बिनी पवित्र छ, जसरी हाम्रो अरू जिउसहरूको प्यालेस्टाइनमा जरुरी छ, जस्तै इस्लाम धर्म मान्नेहरूको मक्का मदिना जति पवित्र छ त्यति पवित्र हामी किराँत राईहरूको साल्पा सिली पवित्र रहेको छ। र जति पनि हाम्रो नाप्चुङ धामीहरू बस्नुहुन्छ यो समयमा उहाँहरूको शरीर यहाँ भए पनि आध्यात्मिक रूपमा उहाँहरू जीवनमा एक न एकचोटि साल्पा सिलिचुङ पुग्नु भएको हुनुहुन्छ। र हामी किराँतीहरूले आफ्नो जीवनकालमा एकचोटि जानै पर्ने ठाउँ रहेको छ साल्पा सिलिचुङ। र हाम्रो त्यस साल्पा सिलिचुङ, त्यस प्रकृति, त्यस माटो, त्यस भूमि, त्यो पानी, त्यो जल सम्झिँदै हामीले त्यहाँदेखि हाम्रो पितृहरू पुर्खाहरूको उत्पत्ति भयो भन्ने क्रममा हामीले उहाँहरूलाई भित्र हृदयदेखि नै नमन गर्दै गर्दै हामीले सिलीलाई प्रदर्शन गरिरहेका छौँ। र हाम्रा कलाकार भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु कि हामीसँग समयको अलिकति अभाव रहेको छ र हाम्रो भाइ बहिनीहरूले आफ्नो सिलीलाई समयमै प्रदर्शन गर्नुहुनेछ भन्ने लागेको छ। समयको पाबन्दीले गर्दा हामीले हाम्रो सिलीहरू प्रदर्शन गरिरहेका छौँ। समयलाई मध्यनजर गर्दै हामीले आफ्नो सिलीहरू सोअनुसार प्रदर्शन गरिरहेका छौँ। र अन्तिम हाम्रो सिली रहेको छ मोर्चामा सिली, जहाँ चाहिँ हाम्रो गुरुलाई सम्झेर उहाँहरूलाई वर मागेर ल है अब हामीले सिलीलाई उठाएपछि हामी माग्दैछौँ, हामीबाट केही कमी कमजोरी भयो भने माफ गरिदिनु होला, हामीबाट केही गल्ती भयो भने हामीलाई बाटो देखाइदिनु होला भन्दै भित्र हृदयदेखि नै नमन गर्दै हाम्रा कलाकार भाइ बहिनीहरूले हाम्रो पुर्खालाई सम्झिनु हुँदैछ। हाम्रो प्रकृति थिएन भने हाम्रो पुर्खाहरू हुनुहुँदैन थियो, हाम्रो पुर्खाहरू हुनुहुन्थेन भने हामी हुँदैन थियौँ। उहाँहरूले दिएको विरासत, उहाँहरूले दिएको संस्कार संस्कृति, ज्ञान, भाषा, वेशभूषालाई संरक्षण गर्ने, सम्वर्धन गर्ने क्रममा आजको युगमा, आजको यस समयसम्म हामी आइपुगेका छौँ। र आगामी दिनहरूमा अझ योभन्दा सभ्य र भव्य तरिकाले आफ्नो संस्कार संस्कृति, आफ्नो भाषा, वेशभूषा, कलालाई हामी जोगाएर राख्नेछौँ र आउने भावी पिँढीहरूमा हामी हस्तान्तरण गर्दै जानेछौँ भन्ने म बाचा गर्दछु। र हामीसँग समय अलिक कम्ती रहेको जानकारी गराउन चाहन्छु। समय अभावले गर्दा गीतमा भने झैँ पानी पऱ्यो गयो छुट्टिने बेला भइगयो भने जस्तै अब समयको मध्यनजर गर्दै छुट्टिने बेला आएको छ। र हाम्रो अर्को साकेला सिली टोली उहाँहरू तयारी अवस्थामा आइसक्नु भएको छ। अब सबैजनालाई बिदाई बारी मागेर हाम्रा कलाकार भाइ बहिनीहरू लामबद्ध भएर गोलोबाट लामबद्ध भएर बाहिर निस्किने क्रम जारी छ। र धन्यवाद दिन चाहन्छु सम्पूर्ण किराँत राई आयोगा प्रकाश धरान र यस उधौलीमा यतिको सभ्य र भव्य रूपले हामीले यस कार्यक्रममा सहभागी हुन पाउँदा हामी निकै नै हर्षित छौँ, धेरै गर्व छौँ हामी। र आगामी दिनहरूमा अझ योभन्दा राम्रो, अझ सभ्य र भव्य तरिकाले यस कार्यक्रमलाई सञ्चालन गर्न आउन म अनुरोध गर्दछु। र अन्तिममा भन्न चाहन्छु, जय किराँत, जय किराँत, जय किराँत।
धन्यवाद। किराँत डुङ्माली राई सांस्कृतिक संरक्षण मञ्च एमबी राईज्यूलाई म यहाँ आइदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु र यो पछाडि छिलिङ किराँत राई उत्थान सुनसरी तयारी भइदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
सेकेन्ड लास्ट होला, सेकेन्ड लास्ट रहेछ है यो।
धन्यवाद मुख्यज्यू। सबै उपस्थितलाई सेवा म प्रश्नता चाहन्छु। हाम्रो यो साकेला जुन किराँत राई चाम्लिङ खानपानको सबभन्दा पहिला म चाम्लिङ हो भन्न चाहन्छु। चाम्लिङ चा भनेको अन्न, लुङ भनेको ढुङ्गा। पुर्खाहरूले आदि हजारौँ वर्ष अगाडि हामी ढुङ्गामा पकाएर खाउने चाम्लिङ भयो हुँदै र चाम्लिङ आएको छ। र यहाँ झन्डा देखिएको छ। झन्डामा के छ भने यो हरियो र माथि निलो छ। हरियो भनेको यो हैथामा र माथि निलो भनेको पखामा। त्यस्तै यहाँ सिक्की छ, झन्डाभित्र सिक्की छ, याबु छ, त्यसरी झोल झन्डा रहेको छ। यो साकेला अरू यो सुरु हुँदैछ। यो सिक्की भनेको मठामा सिक्की। हाम्रो किराँत पुर्खाहरूले आदिदेखि प्रकृति दान गर्ने क्रममा पूजा सबैभन्दा पहिला मठामालाई पूजा गर्दछ। साकेला सिली यहाँदेखि लक्ष्मीले पहिला सिक्किममा पुगेपछि, त्रिशुल पुगेपछि, त्यसपछि त्यहाँबाट सिक्किममा पार्ने सिक्की उठाउँदै त्यसपछि मठामा गर्दै आफ्नो सिक्कीहरूलाई साथीहरूलाई सिक्कीहरूलाई वर माग्दै जसलाई हामी मठामा भन्छौँ। मठामा सिलीबाट चाम्लिङहरूले सिली नाच्ने गर्दछ। चाम्लिङहरूमा सिली 350वटा भन्दा बढी छन्। त्यसमध्ये प्रमुख सिलीहरूमा उतरिरहेका छन् र यहाँ नाच्दै गरेको सिली मठामा सिली छ। मठामा हाम्रो किराँतहरूको पहिला आसन पुर्खा महिला थियो। मातृसत्तात्मक हुँदाखेरि त्यति बेला मठामा मुखमा रहेका थिए। उनीहरूले जुन देवी देवताहरू पूजा गर्ने, त्यसरी नै नाच्ने देखाउने गरेका थिए। यो किराँत चाम्लिङहरूमा यो छिरीनाम हो, जसलाई हामी उधौली भन्छौँ, छिरीनाम भन्छौँ। यो छिरीनाम चाड त्यति बेला भइसकेको छ। यो उधौली र उभौली अथवा छिरीनाम र छिरीनाम भन्छौँ। यो चाहिँ मङ्सिरे पूर्णिमा, यसलाई चाहिँ छिरीनाम भन्ने गरिन्छ। छिरीनामको बेला पनि हामी मङ्सिरे अथवा मठामा गर्छौँ। यो मठामा गर्दाखेरि मठामा कुलपितृहरूलाई वर माग्दै र हिन्दूहरूमा जसरी वैदिकबाट छन् भने हाम्रो दैविक शक्ति हो। यो दैविक शक्ति भनेको हाम्रो कुलपितृ अथवा सिद्धिलुङ राईहरू नै हो। त्यसैले प्रकृति ढुङ्गा प्रकृतिको प्रति हाम्रो यो दिन्छ साकेलामा अहिले लिन जान सकिँदैन, तर प्रकृतिको एउटा इकाइ हामी फेरि लिएर यहाँ जाने गर्छौँ। त्यसरी साकेला ढुङ्गा, सिक्किम ढुङ्गा, यो प्रकृतिको एउटा इकाइ हामी त्यहाँ जाने गर्छौँ र यसरी नाच्ने गरेको अझै पनि देखिन्छ। यसरी छ। र त्यसपछि नाच्दै गरेको अर्को आउँदछ। र हाम्रो पुर्खाहरूले आदिदेखि जति बेलादेखि यहाँ शून्यमा पारोहा भयौँ, उनीहरूले गरेका थिए र भोलिबाट पारोहादेखि खास गरेर शून्यमा छोरालाई उनको छोरीलाई टिभीमा विदाई गर्दाखेरि दाइजो दिँदाखेरि एउटा ढुङ्गा लगेर जान्थ्यो, त्यही ढुङ्गा लगेर साकेलाको रूपमा नाचेका थिए र साकेला नाच्दाखेरि त्यहाँनिर नाच्दै नाच्दै विदाई गरेका थिए, नाच्दै गरेको थियो। र अहिले नाच्दै गरेको अर्को सिली भनेको वापा सिली हो। यो वापा सिली भनेको वापा सिली जति बेला नयाँ नयाँ नेवाको बिहे हुँदा आफ्ना माइती पक्रीलाई नृत्य गर्दाखेरि भालेलाई पठाएका थिए। भाले नाच्दै नाच्दै गएर नृत्य गरेका थिए। त्यो छोरीको बिहे नृत्य भन्नु आएको भनेर त्यसरी गीतहरूमा सुन्न पाइन्छ, पढ्न पाइन्छ। र त्यसरी यो वापा सिली निकै पुरानो सिली हो। पठामा सिलीपछि पुरानो मौलिक सिलीमध्येमा अर्को सिली यो वापा सिली हो। हाम्रो सिनेमामा प्रेमहरि चाम्लिङ सिनेमामा सकिला चाम्लिङ जसले पुरानो मौलिक सिलीहरूको संरक्षण गर्दै त्यसैलाई नै नाच्ने अरे प्रदर्शन गर्दै छ। आज हामीले यहाँनिर धेरै सिली भए पनि हामीले चार पाँचवटा सिलीहरू मात्रै प्रदर्शन गर्ने महत्त्व गरेका छौँ। दर्शकवृन्दहरू तथा अतिथिज्यूहरूले प्रचार गर्दै यो सिली अब अर्को सिली आइरहेछ यहाँ। अब अर्को सिली यहाँनिर आउँदैछ। अर्को सिली वामा सिली प्रस्तुत भइरहेको छ। यसरी बाबाले संरक्षण गर्दै हुनुहुन्छ कि अब के छ अर्को सिली उहाँले के देखाउन त यहाँहरूले भनिरहेको छ। खैरो सिली नाच्दै गरेको है। त्यति बेला मुस्लिममा उहाँ भनेको हाम्रो महिलाहरूको प्रतीक हो। र यो पुरानो सिली हो। जति बेला मातृसत्तात्मक युग थियो त्यति बेला महिलाहरूले अथवा पुरुषले नृत्य गर्थे, नृत्य गर्थे, महिलाले यहाँ समाजमा जनाउँथे, उनीहरूले नृत्य गर्थे। त्यसरी त्यो प्रतीकलाई चाहिँ सम्बोधन गर्नको लागि उहाँले वापा पछि वापा सिली राखिएको छ। त्यस पछाडि अर्को कुरा आउँछ, उहाँले लेख्दै हुनुहुन्छ दर्शकवृन्द, साकेला जात्रा हेर्दाखेरि अरूले देख्दा नाचेको उफ्रेको देखिन्छ, तर हाम्रो किराँत राईहरूमा यसले धेरै कुराहरूको सम्बोधन गर्छ। हाम्रो समाज, हाम्रो प्रकृति, हाम्रो जीवनशैली सबै कुराहरूलाई प्रतिनिधित्व गरेको छ। लट्ठ अरूले नाचेको मात्र देख्छ, तर यो भित्र धेरै भावहरू लुकेका छन्। र अहिले नाच्दै गरेको यो साकेला सिली हो। साकेला सिली जति बेला साकेला सिली संसार भन्छौँ हामी हाम्रो भाषामा, त्यो साकेला सिली जति बेला त्यो सुन्निमाले आफ्नो छोरी विशेषतालाई बिहे गरेर जाँदाखेरि त्यहाँनिर त्यो साकेला नाचेको थियो, लगेर पानी लागेको थियो, ढुङ्गा लगेर गाईको थियो र पोखरीमा ढोगेर त्यति बेला लगेर कसरी नाच्दै नाच्दा बिदा गरेको थियो। त्यो चेलीलाई बिदा गर्दाखेरि, चेलीलाई विवाह गर्न जाँदाखेरि त्यो पठामाभित्र पुर्याइन्छ एउटा चेली, एउटा चेली चाहिँ बाँच्दैन, सब चेलीले एउटा चेली हुन्छन्, अर्को चेली त्यहाँनिर राखिन्छ। र त्यति बेला नै यो साकेला सिली कुल्लीले नाच्दै नाच्दै पुगाएको हुन्छ। हाम्रो यो छिरिनाममा जस्तो आए यो सिलीले नाच्दै गरेको यो छिरिनाम जति बेला मङ्सिर पूर्णिमाको बेला हाम्रो एउटा भयो र हामी पूजा गरेर आउजना पनि भएको छ। नयाँ सालको भित्र्याउने बेला पनि बिदाई दिएका छौँ। त्यसपछिको नाचेको सिलीहरू हाम्रो यहाँनिर प्रस्तुत हुँदैछ। समय अनुसार, समय अनुकूल र परिवेश अनुसार, प्रकृति अनुसार हाम्रो किराँतहरूको दुईवटा ऋतुहरूमध्ये यो उधौली ऋतु छिरिनाम र उहाँले अर्को देखाउँदैछ। नागेश्वरी पछि उहाँले नाच्नुहुन्छ, यो नागेश्वरी नाचेको हो। र यसले पनि एउटा जीवन पद्धति, परमेश्वरको जीवनशैली प्रतिनिधित्व गर्दछ। दर्शकवृन्द, जान्दैछौँ साकेलालाई हामीले जीवनको एउटा पद्धति, सांस्कृतिक समृद्धको रूपमा हामीले मानेका छौँ। यो साकेला हाम्रो किराँत संस्कृतिको एउटा सहिष्णुता हो र चाम्लिङहरूको हामी नेपालमा 26वटा भाषीहरू भए पनि त्यसै भाषीहरूमध्येको एउटा साखा चाम्लिङहरूको हो। र अब यहाँनिर समय सकिँदै गएको जोसनज्यूले सङ्केत गर्दै हुनुहुन्छ र हाम्रो श्रीमताले चाहिँ तिथिलाई बिच मार्दै गरेको यहाँ।
अहिले यहाँ मिलाइदिँदा भएन।
धन्यवाद। र हाम्रो परम्परा ऐतिहासिक विरासत बोकेको वडाङमे पृथक संस्कृति र पृथक भाषा र पृथक वेशभूषा रहेको तापनि वेशभूषामा अहिलेसम्म त्यस्तो सक्रियता नदेखिएको र पनि संस्कार संस्कृति जोगाउनुपर्छ भन्ने विषय लिएर यो किराँत राई आयोगका अग्रजज्यूहरू र नृत्यमा सहभागी सम्पूर्ण दिदीबहिनीहरूलाई वडाङमेट नाच प्रस्तुत गरिदिनुका लागि म अनुरोध गर्दै यहाँ उपस्थित महानुभावहरूलाई लाग्न सक्छ सबैको धेरैवटा सिली भयो, धेरैवटा स्टेप भयो, धेरैवटा नृत्य भयो, तर छिलिङको एउटै मात्र हुँदो रहेछ भन्ने आभास भइरहेको होला। तर जम्मा तीन खालको नृत्य हुन्छ। त्यसमा हाङपाहरूले माङपाहरूले जुन दुई खालको नृत्य चाहिँ हामीले जथाभावी प्रस्तुत गर्न बन्देश गर्नुभएको छ।
आजको शिल्ली प्रदर्शन कार्यक्रममा चाहिँ प्रथम चाहिँ पुमा राई हुनुभएको छ र त्यसै गरी दोस्रो चाहिँ साम्पाङ राई हुनुभएको छ। सो अहिले चाहिँ साकेला शिल्ली समाप्त भएर चाहिँ बाहिर निस्किसकेको छु साथीहरू। अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको ब्लग यहीँ अन्त्य गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेट्नेछु। Bye bye.